साथीहरू, आज हामी चाहिँ ड्राइभिङ लाइसेन्स नवीकरण गर्ने विषयमा चाहिँ जानकारी लिन गइरहेका छौँ। आज हामी चाहिँ अनलाइन ड्राइभिङ लाइसेन्स रिन्यू गर्ने विषयमा होइन, यातायात कार्यालयमा गएर चाहिँ ड्राइभिङ लाइसेन्स रिन्यू गर्ने विषयमा चाहिँ जानकारी लिन गइरहेका छौँ। कति समय लाग्छ, के के गर्नुपर्छ, हामीलाई के के डकुमेन्टहरू चाहिन्छ भन्ने विषयमा चाहिँ जानकारी लिन गइरहेका छौँ। सबैभन्दा पहिला चाहिँ तपाईँ आफ्नो नजिकको यातायात कार्यालयमा जानुहोला। त्यहाँ गइसकेपछि तपाईँले आफ्नो लाइनमा लागेर लाइसेन्स नवीकरणको लागि लाइनमा लाग्नुहोला। त्यहाँ लाइनमा लागिसकेपछि त्यहाँ टोकन लिनुहोला, आफ्नो लाइसेन्स दिएर त्यहाँ तपाईँले एउटा इडिएल फर्म पनि एउटा प्रिन्ट पनि दिन्छ, त्यो फर्म भरेर दिन्छ तपाईँलाई, त्यो फर्म लिनुहोला। त्यसपछि त्यही तपाईँ आफ्नो अर्को कोठामा जानुपर्ने हुन्छ। त्यहाँ तपाईँले छाप लगाउनु पर्ने हुन्छ, फोटो खिच्नु पर्ने हुन्छ अथवा दिनुपर्ने हुन्छ, के सिस्टम छ त्यहाँको। त्यो दिइसकेपछि तपाईँलाई स्वास्थ्य परीक्षणको लागि पठाउँछ अर्को कोठामा। त्यो कोठामा गइसकेपछि तपाईँले 15 रुपियाँ छ क्या हो अहिले, 15 रुपियाँ जति शुल्क तिरेर रसिद काटेर चाहिँ तपाईँले उहाँ मेडिकल, आफ्नो मेडिकल भन्नाले उहाँ आँखा जचाउनु पर्ने हुन्छ। आँखा जाँच्ने कसरी भन्दाखेरि तपाईँले त्यहाँ केही पढ्न लगाउँछ, कलर भिजन हुन्छ, त्यो कलर भिजनहरू चेक गर्छ, त्यहाँ पढ्न लगाउँछ। यदि तपाईँले त्यहाँ राम्ररी पढ्नुभयो र आफ्नो आँखा जाँचमा पास हुनुभयो भने तपाईँलाई त्यहाँबाट टोकन दिएर अर्को कोठामा पठाउँछ। यदि तपाईँ त्यहाँ फेल हुनुभयो भने तपाईँले बाहिर गएर आफ्नो आँखा जाँचेर आउनु, स्वास्थ्य परीक्षण गरेर आउनु भनेर पठाउँछ। त्यसपछि बाहिर गएर तपाईँ आफ्नो आँखा जाँचेर चस्मा बनाउनु पर्छ वा पर्दैन त्यो जाँचेर आइसकेपछि फेरि भित्र मेडिकल चाहिँ गर्नु पर्दैन। त्यो रिपोर्ट दिइसकेपछि स्वास्थ्य परीक्षण भयो भनेर चाहिँ एउटा रसिद दिन्छ। त्यो रसिद लिएर चाहिँ तपाईँ अर्को कोठामा जानुपर्ने हुन्छ। कति नम्बर कोठा भन्छ तपाईँलाई, आफ्नो आफ्नो ठाउँको सिस्टम हुन्छ, यति नम्बर कोठा उति नम्बर कोठा चाहिँ भनेर तोक्न चाहिँ मिल्दैन। स्वास्थ्य परीक्षण गरिसकेपछि तपाईँले गएर राजस्व बुझाउनु पर्ने हुन्छ। यदि तपाईँको लाइसेन्सको म्याद सकिएको 90 दिन सकिएको छैन भने 90 दिनभित्र तपाईँ आफ्नो लाइसेन्स रिन्यू गर्न जानुभएको छ भने चाहिँ तपाईँको तोकिएको राजस्व कति छ त्यो बुझाउनु पर्ने हुन्छ। राजस्व शुल्कमा तपाईँको रहेको छ 2 पाङ्ग्रे सवारीको लागि 1500, 4 पाङ्ग्रे सवारीको लागि 2000, मझौला सवारीको लागि 2500 र हेभी सवारीहरूको लागि 3000। तपाईँको 90 दिन म्याद नागेको छैन भने, यदि 90 दिनभन्दा बढी म्याद नागेको छ भने तपाईँको 1 वर्षभित्र 100%, 2 वर्षभित्र 200%, 3 वर्षभित्र 300%, 4 वर्षभित्र 400% र 5 वर्षभित्र 500%, यो पर्सेन्ट अनुसार चाहिँ तपाईँले फाइन बुझाउनु पर्ने हुन्छ। राजस्व बुझाइसकेपछि तपाईँले आफ्नो रसिद लिएर तपाईँले अर्को कोठामा जानुहोस्, वहाँ गएर लाइसेन्स प्राप्त गर्नुहोस् भनेर लाइसेन्स कोठा नम्बर भन्ने छ, बताउनेछन्। त्यो कोठामा गएर तपाईँले आफ्नो लाइसेन्स प्राप्त गर्नुहोस्। लाइसेन्स प्राप्त गरिसकेपछि तपाईँले DOTM online मार्फत गएर DOTM मा आफ्नो लाइसेन्सको विवरणहरू चेक गर्नुहोस्। तपाईँको अनलाइनमा चढेको छ कि छैन, लाइसेन्स रिन्यू भएको छ कि छैन भनेर त्यहाँ माथि त्यहाँ अनलाइनमा चाहिँ तपाईँले गएर चाहिँ चेक गर्न सक्नुहुन्छ। लाइसेन्स रिन्यू गरिसकेपछि तपाईँको लाइसेन्सको म्याद चाहिँ फेरि 5 वर्ष लागि थपिनेछ। यदि तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स 5 वर्षभित्र पनि रिन्यू गर्नु भएन भने तपाईँको चाहिँ ड्राइभिङ लाइसेन्स खारेज हुन्छ। फेरि सुरुवातबाट चाहिँ तपाईँले लिखित परीक्षा दिएर, मेडिकल गराएर, ट्रायल दिएर फेरि चाहिँ तपाईँले लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ। त म यही भन्न चाहन्छु तपाईँलाई 90 दिन भइसके तापनि 90 दिनभित्र चाहिँ तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स रिन्यू गर्नुहोला। बेलैमा फाइन पनि लाग्दैन। त्यसपछि फेरि खर्च कति झमेला हुन्छ त्यो तपाईँलाई थाहा छ। आजको लागि यही। यदि तपाईँलाई आजको जानकारी राम्रो लाग्यो, यो भिडियोलाई लाइक गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्नुहोला। या चाहिँ टेक्निकल नेपाल हो च्यानलको नाम चाहिँ, यसलाई सब्सक्राइब गर्नुहोला। मैले लाइसेन्स सम्बन्धी नै नयाँ नयाँ जानकारीहरू, लाइसेन्स सम्बन्धी जानकारीहरू चाहिँ यसरी नै लिएर आइ नै रहेको हुन्छु। र तपाईँले यो च्यानलमा अरू रहेको लाइसेन्स सम्बन्धी भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। फेरि भेटौँला नयाँ भिडियोको साथमा। नमस्कार।